प्रदेश नम्बर 7 को विभिन्न नाकामा नेपाली मजदुरको आजभोलि लर्को देखिन्छ। बर्खे खेती सकिएसँगै रोजगारका लागि भारत जान लागेका मजदुरहरूको नाकामा लर्को लागेको हो। खेतीपातीबाट मात्र गुजारा चलाउन कठिन हुने भएकाले उनीहरू रोजगारका लागि भारत जाने गरेका छन्। वर्षेनी खेतीको समयमा नेपाल आउने र त्यसपछि भारत जाने गरेका छन्। कैलालीको गौरीफन्टा नाकाबाट मात्रै दैनिक 1000 भन्दा धेरै नेपाली रोजगारका लागि भारत जाने डोके बजार चेकपोस्टले जनाएको छ। देशमा रोजगार नभएकाले बाध्य भएर भारत जानु परेको उनीहरूको भनाइ छ।
अब यहाँ रोजगार नपाएर त हामीहरू इन्डिया गइराखेको हुन्छ। अब म्याक्सिमम् भनौँ 15-20 साल भइहाल्यो होइन।
न्युज हाल्ने
अब त्यही कारणले त अब जान लागेको इन्डियातिर।
पैसा हुँदैन, कहिले ठगमा परिन्छ होइन, कहिले मेटले ठग्छ भने कहिले ठेकदारले होइन। अनि पानी पनि आइरहेछ काठमाडौँ साइडतिर, बाढी पहिरो आउँछ, अनि काम पनि रेगुलर हुँदैन। महिनामा 18 दिन 15 दिन मात्रै काम हुन्छ, अनि पैसा हुँदैन, काम पनि रेगुलर हुँदैन, पैसा बच्दैन।
सुरुमा मेरो पढाइ 10सम्म पढाइ भएको म अहिले चाहिँ बिरामी हुँदा अवस्थामा बुवा मम्मी इन्डिया हुँदाखेरि म इन्डिया जाँदैछु। अनि बेरोजगार त यस्तै हो, नेपालीहरूलाई नेपालमा रोजगार छैन भने चाहिँ इन्डिया जानुपर्छ, त्यो त सही कुरा हो।
कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको जौलजीबी दत्तु खलङ्गा नाकामा मजदुरहरू भारत जाने गरेका छन्। पछिल्लो समय रोजगारका लागि भारत जाने महिलाको संख्या पनि बढेको छ। मजदुरहरूले चुनावको समयमा जनाएको प्रतिबद्धता अनुसार देशमै रोजगारको अवसर सिर्जना गर्न सरकारसँग माग गरेका छन्। तेज बोहरा, कैलाली।